कम खर्चमा थोरै 2-3 कट्ठाको लागि बोर्डिङ तयार हुँदैछ। यस्तो चिजहरू चाहिने रहेछ है। कस्तो गर्ने भन्दाखेरि यो एउटा कल अलरेडी छ र एउटा त्यहाँ गाड्ने, त्यहाँ र बिचमा यसमा जोइन्ट गर्ने, त्यस्ता पाइप, यस्ता जोइन्ट अन्य सामग्रीहरू। ल है साथी हो, नयाँ नयाँ प्रविधि। यही समस्या समस्या समस्या। खेत बाँझो भयो, बोर्डिङ सानो 1.5-2 इन्चीको गाडी हो। अब मोटरमा लाइन आउँछ, भोल्टेज छैन। हेर्नु है हाम्रो ठाउँको समस्या। अब मोटरमा भोल्टेज छैन। अब यसमा लागि नेपाली विदेश किन जान्छन् त भन्दाखेरि सिँचाइ छैन, खेतीपाती हुँदैन। थोरै खेतको लागि कति लगानी लाग्दो रहेछ त भन्दाखेरि म आज हिसाब गर्छु। कमसेकम 3 इन्चको पाइप बोर्डिङ गाड्नु पर्ने रहेछ थोरैको लागि पनि। 3 इन्चको बोर्डिङ गाड्दाखेरि पाइप र यो गडाइ सबै खर्च गर्दाखेरि यता 18,000 रुपियाँ लाग्ने रहेछ है। 18,000 यसलाई, यो मोटरलाई 14,000 रुपियाँ, 14,000 रुपियाँ लाग्यो है। अनि यसमा टाक्राक टुक्रुक टाक्राक टुक्रुक सबै गर्दाखेरि अनि तार फेरि किन्दाखेरि 20,000 लाग्यो। भनेपछि 18 र 20 38,000, हेर्नु त, 38-40 हजार रुपियाँ जम्मा लाग्दो रहेछ यति थोरै खेत पटाउनलाई। अनि नेपाली नेपालमा बस्छन् त, आफ्नो स्वाभिमान बेचेर भए पनि विदेश जान्छन्। हेर्नुहोस्, आफ्नो स्वाभिमान बेचेर भए सबै लगाउँदाखेरि 30-35 हजार।
35 महिना पुगिहाल्यो।
यो मोटरै 15,000 गयो होइन, पाइपै गयो 3,000 3,500, यो तार गयो 2,700,
त नेट गइहाल्यो।
यो मेन स्विचै 300, यस्तै अग्रम बग्रम। अनि उयो यता फेरि उतो 2 इन्चीको त्यो पाइप गाड्दा त्यही गयो 5,000 कति, गाड्नेले लग्यो 4-5 हजार, अनि कति नै लाग्दैन होला भनेको लास्टमा त।
अरू त झन् यो ठुलो पाइप किन्नु त, यो सानो सानो पाइप किन्नु त्यो महँगो पर्छ। टुक्रा टुक्री पाइप किन्नु
बरु त्यो ऊ त्यहाँनिर 3 इन्चीको सिङ्गल पाइप गाडेर त्यही माथि बोर्डिङ हालिदिएको भए पनि हुने रहेछ।
बल सस्तो पर्छ।
तर अब एउटा कल छँदैछ, कलमै जोइन्ट गर्दा अलिक धेर पानी आउँछ, सजिलो हुन्छ, हल्का हुन्छ भनेर मात्रै के।
अनि उता उताबाट भरिँदै आउँदैछ त नि।
त्यहाँ अघि बिहान पठाएको त्यहाँ छिमेकी उसको मोटर ल्याएर। साथी हो, 40,000 खर्च गरियो, पानी मजाले आउँदो रहेछ। आहा, कति चञ्चल पानी। ल एकैछिनमा 1-1.5 घन्टामा पटिहाल्छ नि। अब हजुर हजुर गर्नु जानै पर्दैन। ऊ माथि 3 किलोमिटरहरू पानी ल्याउनुपर्छ, 10 ठाउँ खोलिसक्छन्। फेरि गयो झगडा गरेर फेरि आयो, उस्ताको उस्तै छ अब यतिखेर। अब 3 बाली लगाएर 3 बाली खेती गरियो भने त पैसा उठ्ला नि त हौ, 30-40 हजार त होइन एक बालीको धानले।
उठिहाल्दैन अब त। अब मोटर सबै त्यस्तो खट्नु पर्यो।
हेर्नु त, ए अहिलेको मोटरले भन्दा यो मोटरमा एकैछिनमा पानी। अहिलेको सानो मोटर गाउँको छिमेकीबाट लगाएको मागेकै 2.5 घन्टामा यति पानी आएको थियो। अब भोलि ट्र्याक्टरले जोत्छन्, आफ्नो फेरि बाटो छैन क्या। आज मरिहत्ते गरेर कहाँ कहाँ कुदेर मोटर महँगोमा किनेर जे होस् पानी ल्याइयो। पानीको फोर्स एकदमै राम्रो छ।